अहिले विशेषतः जुन यो महामारी आइरहेको छ, यो महामारी आउँदाखेरि राज्य जुन ठाउँमा नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरू जुन काममा फोकस गर्नुपर्ने हो, हुनुपर्ने हो, त्यहाँ भएको छैन। आज चाहिँ तपाईँको उपचार नपाएर मान्छेहरू छटपटाइरहेका छन्। मैले हिजो मात्रै फेसबुक एउटा स्ट्याटस लेखेको थिएँ, सायद तपाईँले पनि त्यसमा हेर्नुभएको थियो। मान्छेहरू आज लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर आफ्नो ज्यान बचाउन तयार छन्, तर अक्सिजन पाइरहेका छैन। तर यो हिजो गर्नुभन्दा अघि जसरी तपाईँको सर्वोच्च अदालतले फैसला गर्ने बित्तिकै तत्कालीन नेकपा एमालेलाई मिलाएको भए त आजसम्म धेरै चिजहरू अगाडि बढिसक्थ्यो नि। त्यसैले यसलाई बाध्यता भन्ने कि अथवा त्यो समय परिवेश भन्ने, जे होस् हिजोको प्रयास पनि अझै दीर्घकालीन रूपमा त्यो राम्रो तरिकाले अगाडि बढोस् भन्ने हाम्रो शुभेच्छा छ। पहिलो कुरा त आफ्नो पार्टी जोगाउने कुरा, आफ्नो पार्टीलाई बलियो बनाउने कुरा, त्यो त स्वाभाविक रूपमा लिन सकिन्छ नि। हो, पार्टी चाहिँ तपाईँको नयाँ बनाएर कमरेड केपी ओलीबाट पार्टी फुटाएर उहाँहरूलाई धोका दिएको भए ए उहाँले त धोका दिनुभएको थियो कि भन्ने हुन्थ्यो। पहिलो कुरा जसरी पनि नेकपा एमालेलाई एउटा बलियो पार्टी बनाउने लक्ष्य थियो माधव नेपालको, पार्टीलाई एउटा चाहिँ तपाईँको विधि पद्धतिबाट चलाउने लक्ष्य थियो, पार्टीलाई एक ढिक्का बनाएर त्यत्रो चाहिँ 15-15 वर्षमा एउटा लिडरसिपमा बसेको मान्छेलाई पार्टी फुटाउने त रहर थिएन नि। यदि हामीले बहुमतको सरकार पुर्याउन सकेनौँ, फेरि पनि अल्पमतको सरकार अगाडि बढ्ने हो भने चुनावको दिशातिर केन्द्रित हुन्छ, चाँडै चाहिँ तपाईँको चुनावतिर जानुपर्ने देखिन्छ। त्यसैले अब अन्य राजनीतिक दलहरूलाई हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले कसरी विश्वासमा लिनुहुन्छ र कसरी चाहिँ तपाईँको एक महिनाभित्र बहुमतको सरकार बनाउन सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। समस्या अब अहिले त हामी त्यसरी एनालाइसिस नगरौँ, किनभने पार्टीभित्र जुन प्रकारको एक प्रकारको अहिले छलफल भइरहेको छ, पार्टी एउटा फुटको डिलबाट बचेर तत्कालीन नेकपा एमाले पार्टी सङ्लो पार्टी बन्न खोजिरहेको छ। यतिखेर हामीले टीका टिप्पणीहरू, तिता टिप्पणीहरू गरेर फेरि पार्टीलाई एउटा फुटको दिशातिर लिनुभन्दा पनि पार्टीलाई कसरी मिलाउन सकिन्छ भन्ने कुरा हामी युवाहरूले पनि बोल्न अहिले जरुरी देखिन्छ। तर अब देश एउटा समृद्धिको दिशातिर जान्छ, त्यो समृद्धिको ढोका खोल्छ, त्यो नेपालको कम्युनिस्ट मुभमेन्टले गर्न सक्छ भनिसकेपछि तत्कालीन माओवादी केन्द्र र एमाले जसरी चाहे तपाईँको एकीकरण भएर एउटा ठुलो पार्टी बन्यो, ठुलो सरकार बन्यो, त्योबाट त्यसलाई बचाउँदै ल्याउनु पर्थ्यो क्या। त्यहाँ त सकेन सकेन, कमजोरी भयो भयो होइन, अझ फेरि पनि केही बिग्रेको छैन। पहिला एमाले मजबुत हुने, एक हुने, राम्रो एउटा सिद्धान्त विधि पद्धति बनाएर अगाडि बढ्ने, हामी सबै नेपाली जनता बाँच्यौँ भने पो हाम्रो पार्टी रहन्छ र हामी नेता हुन्छौँ भन्ने ठानेर सबै यतातिर केन्द्रित हुन जरुरी देखिन्छ। होइन भनेदेखि अलिकति अति भइसक्यो। हेर्नुहोस्, नेपाली जनताहरू निकै आक्रोशित रूपमा अगाडि बढिसकेका छन्। यो आक्रोश एक दिन फुट्यो भने नेपालका राजनीतिक यी अहिलेका जुन तहका नेताहरू छन् यिनीहरूले चाहिँ तपाईँको विदाई हुनुपर्ने अवस्था हुनसक्छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला नेकपा एमालेको विवाद समाधानको दिशामा गएको देखिएको छ। बिहिबार पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका नेता माधव कुमार नेपाल बीचको छलफलबाट सकारात्मक नतिजा आउने सङ्केत देखिएसँगै विवाद समाधान हुने अवस्था पनि आएको विश्लेषण भइरहेको छ। तर यो विवाद दीर्घकालीन रूपमै समाधान हुन्छ कि यो अल्पकालीन हो र अब बन्ने सरकार र यो सरकारको आगामी कार्यदिशा यतिखेर जनचासोको विषय बनेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्छौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शंकर भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यति बेला वास्तवमा बिहिबार यहाँको पार्टीको विवादमा एउटा चाहिँ ट्विस्ट आयो या भनौँ समाधानको दिशामा गयो, तर यो समाधान अल्पकालीन कि दीर्घकालीन भनेर एउटा आम जनतामा एउटा प्रश्न छ, पार्टी कार्यकर्ता पङ्क्तिमा पनि यो प्रश्न छ। के हो यो वास्तवमा, यहाँले के विश्लेषण गर्नुभएको छ यो अवस्थालाई चाहिँ?
विशेषतः हरेक राजनीतिक दलमा विभिन्न अन्तरसङ्घर्षहरू चर्किन्छन्। अन्तरसङ्घर्ष चर्किने क्रममा हाम्रो पार्टीको तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलिसकेपछि निरन्तर चाहिँ तपाईँको यो 2-3 वर्ष जसरी चाहिँ अन्तरसङ्घर्षहरू चर्के, यो अन्तरसङ्घर्ष चर्केर देशलाई ठुलो घाटा भएको छ र नेपालको कम्युनिस्ट पार्टीलाई पनि, कम्युनिस्ट मुभमेन्टलाई पनि ठुलो घाटा भएको छ। हेर्नुहोस्, घाटा त यो मानेमा भएको छ कि नेपालका टुटेफुटेका कम्युनिस्टहरूलाई पनि एकीकरण गरेर एउटा ठुलो कम्युनिस्ट पार्टी बनाउने भन्ने लक्ष्य थियो। त्यो लक्ष्यमा त हामी पुग्न सकेनौँ। भएको जोडिएको तत्कालीन माओवादी केन्द्र पनि छुट्टिएर अलग जानुपर्ने विडम्बना भयो। त्यसको श्रृङ्खलाबद्ध एमाले पार्टीभित्र पनि ठुलो समस्या रह्यो। जसरी सर्वोच्च अदालतले आफ्नो पार्टी पहिलेकै उसमा जाऊ भनिसकेपछि सुरुदेखि नै जेठ 2 अगाडि तत्कालीन नेकपा एमालेको पार्टी जान पर्थ्यो, त्यो नगएर धेरै समय खर्चिसकेपछि अहिले यो विषयवस्तु परिवेशमा आएर बल्ल चाहिँ हिजो हाम्रो पार्टीको वरिष्ठ नेता कमरेड माधव नेपाल र सम्माननीय प्रधानमन्त्रीज्यूको बिचमा वार्ता भएको छ। हामी आशा गरौँ यो वार्ता अब दीर्घकालीन रूपमा लाखौँ पार्टीका कार्यकर्ताका पक्षमा हुनेछ, देशको पक्षमा हुनेछ, कम्युनिस्ट मुभमेन्टको पक्षमा हुनेछ र यो वार्ताले यसलाई एउटा टुङ्गोमा पुर्याएर पार्टीभित्रका जति आन्तरिक समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्ने एउटा कार्यदल बनाउने भन्ने भएको छ। त्यो कार्यदलले चाँडोभन्दा चाँडो पार्टीभित्रका जति पनि समस्याहरूलाई, यावत समस्याहरूलाई समाधान गरेर राज्यले अहिले पुरै यो कोरोनामा केन्द्रित हुनुपर्ने र पार्टीका सम्पूर्ण नेता कार्यकर्तालाई पनि कोरोनामा केन्द्रित गराउनु पर्ने अवस्था देखिन्छ।
तर यो वार्ता जुन हिजो भयो, अन्तिम समयमा आएर यस्तो खालको वार्ता भयो, यो वार्ता केही दिन अगाडि भएको भए सरकारले विश्वासको मत पाउने सम्भावना रहन्थ्यो। यतिखेर आएर वार्ता गर्नु, समाधानको प्रयास थालिनु, यो बाध्यता हो या आवश्यकता हो या नियमित प्रक्रिया हो त यो?
हाम्रा नेताहरू धेरै ठाउँमा चुकिरहेका छन्। हेर्नुहोस्, हामीले अलि खुल्ला रूपमा हामीले भन्नै पर्ने हुन्छ, नेपाली जनतालाई सचेत गराउनै पर्ने हुन्छ। किन चाहिँ तपाईँको पार्टीभित्र आन्तरिक द्वन्द्व गरियो र त्यो आन्तरिक द्वन्द्वलाई अलि चाँडै किन व्यवस्थापन गर्न सकिएन, किन यसमा नेताहरू चुके त? यहाँ गम्भीर चाहिँ तपाईँको अहिले जनताको क्वेसन मार्क छ। हेर्नुहोस्, एकातिर कोरोनाको यत्रो ठुलो महामारी छ, देशमा मान्छेहरू चाहिँ तपाईँको अक्सिजन नपाएर सास फेर्न नसकेर छटपटाइरहेका छन्, मरिरहेका छन्। अर्कातिर हरेक पार्टीभित्र पचिङ्गलहरू, त्यहाँ विभिन्न चाहिँ तपाईँका द्वन्द्वहरू सिर्जना भएका छन्। त्यसैले यो जुन समस्या पार्टीभित्रका थिए यसलाई अलिक पहिलेदेखि समाधान गर्नु पर्थ्यो। तर नेताहरूको आफ्नो दाउपेच, जस्तै कसैको कुर्सी बचाउनको लागि, कसैलाई प्रधानमन्त्री पदमा सुरक्षित पार्नको लागि र कुनै नेताहरूलाई आफ्नो महत्त्वपूर्ण स्थान ओगट्नका लागि त्यो समयक्रमलाई हेरेर, अब किनभनेदेखि हिजो बेलुका 9 बजीसम्म राष्ट्रपतिले एउटा समय तोक्नु भएको थियो, त्यहाँ चाहिँ तपाईँको पार्टीको प्रधानमन्त्री कमरेड केपी ओलीले आफूलाई प्रधानमन्त्रीको विश्वासको मत माग्नु भएको थियो। त्यो विश्वासको मत लिनका लागि पनि हिजो अलि हतारो हतारो गरेर, अलिक चाँडो चाँडो गरेर टुङ्ग्याएको त छर्लङ्गै छ नि। तर यो हिजो गर्नुभन्दा अघि जसरी तपाईँको सर्वोच्च अदालतले फैसला गर्ने बित्तिकै तत्कालीन नेकपा एमालेलाई मिलाएको भए त आजसम्म धेरै चिजहरू अगाडि बढिसक्थ्यो नि। त्यसैले यसलाई बाध्यता भन्ने कि अथवा त्यो समय परिवेश भन्ने, जे होस् हिजोको प्रयास पनि अझै दीर्घकालीन रूपमा त्यो राम्रो तरिकाले अगाडि बढोस् भन्ने हाम्रो शुभेच्छा छ।
तर अब यसरी हिजोको दिनमा अन्तिम समयमा आएर एउटा मौखिक मात्र भएको छ, लिखित सायद भएको छ छैन, बाहिर आइसकेको छैन, यो खालको सहमति दीर्घकालसम्म जाला भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त हुनुपर्छ, हामीले त्यो अपेक्षा राख्नुपर्छ। नेपालका लाखौँ कार्यकर्ताहरूले, कम्युनिस्टका कार्यकर्ताहरूले त्यो चाहिँ तपाईँको दबाब दिनुपर्छ। हामीले अहिले जुन पार्टीभित्रको आन्तरिक समस्या समाधान चाँडै गर्छौँ, कार्यदल बनाएर अगाडि बढ्छौँ भन्ने कुरा प्रधानमन्त्रीज्यू र वरिष्ठ नेता माधव नेपालबीच जुन कुरा सहमति भएको छ त्यसलाई अक्षरशः लागू गर्नुपर्छ। पार्टीभित्रका सबै समस्या समाधान नगरिकन आफ्नै पार्टीलाई एउटा व्यवस्थापन गर्न नसक्ने नेताहरूले राज्यलाई, गभर्मेन्टलाई व्यवस्थापन गर्न सक्छन्, देशका जनतालाई व्यवस्थापन गर्न सक्छन् भनेर हामीले विश्वास मान्नै सक्दैनौँ।
अब हिजोको दिनमा के भएको कुराहरू बाहिर आयो भने जस्तै माधव नेपाल पक्ष चाहिँ विशेष गरी उहाँ नेताज्यू चाहिँ उहाँकै केही सांसदहरू हामी चाहिँ राजीनामा दिन्नौँ भनेर दबाब दिइसकेपछि लचक हुनुभयो भन्ने कुरा आयो र त्यही कुरा यदि उहाँहरूले राजीनामा दिनुभएको खण्डमा प्रधानमन्त्री ओलीज्यू मेरो सरकार गिर्न सक्छ या धारा 76 को उपधारा 2 बमोजिमको बहुमतको सरकार बन्न सक्छ भन्ने त्यो समीकरणसँग देखेर तर्सिनु भयो भन्ने कुरा आइरहेको छ। भनेपछि बाध्यताको उपज हो। अलिकति भोलिको दिनमा फेरि सहज अवस्था आएपछि फेरि यही अवस्था दोहोरिने सम्भावना पनि त रह्यो नि। बाध्यताको कारण गरिएका यस्ता सहमति भोलि आफूलाई अवस्था सहज हुँदा फेरि नदोहोरिएला भन्न सक्ने आधार छैन। त्यतिखेर चाहिँ के हुन्छ होला? के यहाँले के अनुमान गर्नुभएको छ? नेताजीहरूले केही गर्नुभएको होला? केही छ यहाँलाई सङ्केत?
हो, नेपालको राजनीतिक असाध्यै विकृत भएको छ, नेपालको राजनीतिक धुमिलो भएको छ। हामीलाई थाहा छ, हामीले रिटर्न रूपमा गरेका सम्झौताहरू पनि उल्लङ्घन भएका छन्। हिजो त मलाई लाग्छ रिटर्नभन्दा पनि दुईटा नेताहरू बिचको अन्डरस्ट्यान्डिङ हो, त्यो चाहिँ मौखिक सहमति भएको छ जस्तो मलाई लाग्छ। त्यसैले जुन प्रकारले नेताजीहरूले हिजो यसरी एउटा नेकपा एमाले फुटको सङ्घारमै पुगेको पार्टीलाई जोगाएर एउटा नेकपा एमालेका कार्यकर्ताहरूका बिचमा अहिले एउटा खुसीको लहर, एउटा रक्त सञ्चार फैलिएको छ। पार्टी एकीकरण हुनु भनेको देशको लागि पनि हित हो, पार्टीमा लागेका लामो समयदेखि लागेका नेता कार्यकर्ताको लागि पनि हित हो, देशको लागि पनि हित हो। यो सबैको राष्ट्रिय हितको रूपमा जति जति पार्टीहरू एकीकरण हुन्छन् र ठुलो पार्टी बन्दै जान्छन् त्यो सबैलाई फाइदा पुग्छ। तर पनि अझ फेरि यी कसरी अगाडि बढ्छन् भन्ने कुरा त हेर्न बाँकी छ। किनभनेदेखि हाम्रा नेताजीहरूको कस्तो परम्परा, कस्तो प्रचलन छ भने आफूलाई फाइदा हुने हो भने जे गर्न पनि तयार, यदि आफूलाई फाइदा नहुने हो भने अथवा आफूले आफ्नो पार्टीभित्र पार्टी सत्ता कब्जा गर्न सक्ने होइन अथवा सरकार चाहिँ तपाईँको कब्जा गर्न सक्ने होइन अथवा मन्त्री प्रधानमन्त्री हुन नसक्ने अवस्थामा जे पनि गरिदिन सक्छन्, फेरि हुने कन्डिसनमा जे निर्णय पनि गर्न सक्छन्। त्यसैले पूर्ण रूपमा भरोसा त छैन, तर हामीले चाहिँ जुन प्रकारको एउटा एग्रिमेन्ट उहाँहरूको जेन्टल सहमति भएको छ, त्यो सहमति पक्कै पनि उहाँहरूले नबिर्सेर चाँडै भोलिकै दिनदेखि आज क्याबिनेट एउटा फर्मेट भएको छ, अब भोलिदेखि नै पार्टीको एउटा कार्यदल बनाउने जुन 9-10 जनाको बनाउने कुरा छ, यसलाई चाहिँ जिम्मेवारी दिएर त्यो कार्यदलको म्यान्डेट अनुसार पार्टीलाई अगाडि बढ्नुपर्छ। जसरी हिजो भदौको 26 गते एउटा कार्यदल बनाइयो, त्यो कार्यदलले एउटा रोडम्याप दियो, त्यो कार्यदललाई उल्लङ्घन गरेर आज पार्टीको अवस्था योसम्म आइपुगेको छ। त्यस्तो नभएर साँच्चीकै रूपमा त्यो कार्यदललाई जिम्मा दिएर नेकपा एमाले भित्रका आन्तरिक सम्पूर्ण समस्याहरूलाई समाधान गरेर जसरी हिजो 2075 जेठ 2 भन्दा अगाडिको नेकपा एमालेको एउटा सिद्धान्त, एउटा चाहिँ तपाईँको त्यहाँभित्रको पार्टीको विधि विधान नियम कानुन जुन अवस्थामा थियो त्यही अवस्थामा फेरि नेकपा एमालेलाई फर्काउनुपर्छ। किनभनेदेखि नेपालका अन्य राजनीतिक दलहरूभन्दा नेकपा एमालेभित्र एउटा सभ्यता, एउटा पार्टी विधि विधानमा चल्ने र एउटा राम्रो चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ चलेको पार्टी थियो, तर आज आएर त्यो अवस्था रहेको छैन। यसलाई हामीले फेरि सही गाइडलाइनमा अगाडि बढाउनुपर्छ।
जस्तो अब यी प्रधानमन्त्री ओलीजीले शपथ लिइसक्नुभयो, तर उहाँले त्यो अघि नै माधव नेपालजीहरूलाई पनि तपाईँका पनि मन्त्री बनाऊ, आउनुहोस्, मिलौँ, सरकारमा जाउँ भन्दा उहाँले चाहिँ मान्नु भएन। यसलाई चाहिँ यहाँले कतिको स्वाभाविक रूपमा लिनुभएको छ?
अहिले पहिलो कुरा मन्त्री हुने कुरा ठुलो कुरा हो जस्तो लाग्दैन, किन
किन त्यसले मिलन बिन्दु एउटा मिलेको हो भने सन्देश त जान सक्थ्यो नि,
मिलन बिन्दु त सुरुवात भएको छ। जसरी चाहिँ तपाईँको तत्कालीन पार्टी, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीले अथवा पार्टीको उहाँहरूको स्थायी कमिटी अथवा केन्द्रीय कमिटी जे भने पनि एकलौटी केन्द्रीय कमिटीले हाम्रा पार्टीका नेताहरूलाई कारवाही गरेको थियो। ती कारवाही गरेका नेताहरूलाई हिजो बिहानै कारवाही फुकुवा गरिसकेको छ। त्यहाँबाट चाहिँ एउटा चाहिँ तपाईँको पार्टी एकीकरणको सुरुवात भएको थियो र हिजोको चाहिँ तपाईँको जेन्टलमेन एग्रिमेन्ट र दुईजना नेताहरूको वार्ताबाट पनि अगाडि बढिसकेको छ र अगाडि त बढ्यो, तर ती पार्टीभित्रका समस्याहरूलाई समाधान त गरिएको छैन। पार्टीभित्र त हाम्रो धेरै ठुला समस्या समाधान छन्। एक अर्काको चाहिँ तपाईँको तितो तितो अनुभव भइरहेको छ, एकअर्काका मनहरू चाहिँ तपाईँका मिलेका छैनन्। यी सबै चाहिँ तपाईँको सिस्टम पद्धतिभित्र, नियम कानुनभित्र ढाल्नका लागि पहिला पार्टीले पार्टीभित्रको व्यवस्थापन गर्ने, त्यसपछि चाहिँ माधव पक्षका, झलनाथ पक्षका, अरू जुन जुन पक्षका भए पनि सबै नेकपा एमालेका नेता कार्यकर्तालाई समेट्ने गरी फेरि चाहिँ प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डल त जतिखेर पनि विस्तार गर्न सक्नुहुन्छ। किनभनेदेखि अझ एक महिना बाँकी छ, फेरि उहाँले एउटा विश्वासको मत लिनुपर्ने अवस्था त्यो एक महिनाभित्र आउन सक्छ। त्यसैले चाहिँ तपाईँको अझ यो एक महिनाभित्र सबैभन्दा पार्टीलाई व्यवस्थापन गर्न जरुरी देखिन्छ। यदि होइन फेरि पनि माधव पक्ष झलनाथ पक्षलाई झुक्क्याउन खोज्यो, पार्टीलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेन र आफ्नो चाहिँ प्रधानमन्त्रीको कुर्सी बचाउने एउटा दाउ मात्र गर्नुभयो भने त फेरि पार्टीभित्र समस्या आइहाल्छ।
त्यो देख्नुहुन्छ यहाँले समस्या हुने।
समस्या अब अहिले त हामी त्यसरी एनालाइसिस नगरौँ, किनभने पार्टीभित्र जुन प्रकारको एक प्रकारको अहिले छलफल भइरहेको छ, पार्टी एउटा फुटको डिलबाट बचेर तत्कालीन नेकपा एमाले पार्टी सङ्लो पार्टी बन्न खोजिरहेको छ। यतिखेर हामीले टीका टिप्पणीहरू, तिता टिप्पणीहरू गरेर फेरि पार्टीलाई एउटा फुटको दिशातिर लिनुभन्दा पनि पार्टीलाई कसरी मिलाउन सकिन्छ भन्ने कुरा हामी युवाहरूले पनि बोल्न अहिले जरुरी देखिन्छ।
तर एउटा प्रश्न यतिखेर वास्तवमा जनमानसले कुरा गरिरहेका पनि सुनिन्छ, आम मानिसले कस्ता कुरा गर्यो भने जस्तै पार्टी यहाँहरूलाई फुट्न साह्रै सजिलो थियो, पार्टी छुट्टा छुट्टै गतिविधि गर्यो, वक्तव्यबाजी गर्यो, गाली गलोज गर्यो, सजिलो हो, तर मिल्न गाह्रो हुँदो रहेछ। जस्तो एउटा सानो उदाहरण दिन्छु, राष्ट्रिय सभामा यहाँको पार्टीबाट दुईजना उम्मेदवार हुनुहुन्छ, रामबहादुर थापा पनि यहाँको पार्टीमा हुनुहुन्छ भने खिमलाल देवकोटा पनि हुनुहुन्छ। भनेपछि ती दुईजनामा अब कसले नाम फिर्ता लिने, कसले के गर्ने, त्यस्ता खालका कुराहरू एउटा विवादको अर्को नयाँ केन्द्रबिन्दु बन्ला। जस्तै हिजोको दिनमा गाली गलोज गरेर केही नेताहरू अगाडि आउनुभएको थियो, उहाँहरूलाई समाधान कसरी गर्ने, उहाँहरूलाई कुन खालको स्पेस दिने भन्ने खालको विवाद होला। कति कठिनाइ देख्नुहुन्छ मिल्नलाई यी विषयमा, यस्ता विषयमा?
हामीले नेपालका हरेक राजनीतिक पार्टीका भित्रका द्वन्द्वहरूलाई, ती घटनाक्रमहरूलाई एनालाइसिस गर्ने हो भने जसरी फुटको नजिक नजिक पुग्छन्, त्यसै गरी फ्याट्टा चाहे तपाईँको 2 घन्टामा 4 घन्टामा पार्टीलाई मजबुत बनाएका धेरै घटनाक्रमहरू छन्। हाम्रा नेपालका नेताहरू कस्ता छन् भने फुटको सङ्घारमा पुगिसकेपछि अथवा मन बाजिसकेपछि एक अर्कालाई आरोप लाउन कुनै पनि बाँकी राख्दैनन्।
तर मिल्ने क्रममा फेरि तुरुन्त 2 घन्टा 4 घन्टा, हिजो तपाईँले देखिहाल्नुभयो 4 घन्टाको समयमा पार्टी त चाहिँ तपाईँको एउटा फुटको सङ्घारबाट बच्यो र नयाँ तरिकाबाट अगाडि बढ्ने प्रक्रियामा त गयो। त्यसैले चाहिँ तपाईँको जति पनि समस्याहरू छन् यी समस्याहरूलाई नेताले आफ्ना व्यक्तिगत स्वार्थहरूलाई टाढा राखेर छलफल गर्ने हो भने, पार्टीलाई विधि पद्धति र सिस्टममा ढाल्ने एउटा नियम कानुन बनाउने हो भने, त्यो अनुसार चल्ने हो भने कुनै पनि समस्या देखिँदैन। किनभनेदेखि कुनै बेलाको इतिहास हामी हेरौँ न, तत्कालीन चाहिँ तपाईँको माओवादी र अन्य राजनीतिक दलहरू माओवादीलाई शान्ति वार्तामा आइसकेपछि फेरि पहिलेका ती समस्याहरू बल्झिन्छन् कि ती माओवादीले लखेटाका मान्छेहरूलाई, माओवादीले मारेका मान्छेहरूले, के अरे अरू मान्छेहरूले फेरि ती माओवादीहरू शान्ति वार्तामा आएर ती माओवादीहरूलाई मार्छन् कि नेपालमा एउटा तपाईँको आतङ्क द्वन्द्व हुन्छ कि भन्ने डर थियो नि, केही पनि भएन नि। त्यस्तै चाहिँ तपाईँको त्यो त एउटा ठुलो घटनाक्रमहरूबाट आएको थियो भने अहिले त पार्टीभित्र खालि बहस छलफल र एकअर्कालाई लाउने आरोपहरू मात्रै हुन्, कसैलाई यहाँ मारिएको थिएन। त्यसैले चाहिँ तपाईँको नेकपा एमाले पार्टीभित्र जुन प्रकारका यी उम्मेदवारका कुरा छन्, अन्य कुराहरू छन्, पार्टीले एउटा ठोस एजेन्डा, ठोस एउटा तपाईँको पार्टीभित्रको केन्द्रीय कमिटी, स्थायी कमिटी, पार्टीभित्रको पदाधिकारी कमिटीले निर्णय गरेर त्यसलाई लागू गर्यो भने कुनै पनि समस्या हुँदैन। तर आफ्नो चाहिँ पदलाई मात्रै सुरक्षित राख्ने दृष्टिकोणले आफू मात्रै चाहिँ तपाईँको पार्टीको सर्वेसर्वा हुँ, म नै स्टेट हुँ भन्ने सोचको दृष्टिकोणबाट अगाडि चल्यो भने फेरि पार्टीभित्र समस्या आइहाल्छ।
भनेपछि यति बेला एमालेको पार्टीभित्रको जुन यहाँहरूको विवाद मिलेको खण्डमा यो सरकार 5 वर्ष पुरा गर्छ भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
नेकपा एमालेको 121 सिटले मात्रै 5 वर्ष जाने सम्भावना छैन। अब 136 सिट पुर्याउनु पर्ने अहिलेको अङ्कगणितले देखाउँछ। त्यसमा चाहिँ तपाईँको सजपा अन्य कुनै राजनीतिक दलले समर्थन गर्यो, सहयोग गर्यो भने यो सरकार 5 वर्ष पनि जान सक्छ। यदि होइन अन्य राजनीतिक दलहरूले पनि समर्थन गरेनन् र पार्टीभित्रको आन्तरिक समस्यालाई पनि समाधान गर्न सकेन भने यो सरकार त अब हिजो नै तपाईँको फेरि तपाईँको सरकार ढलिसक्ने अवस्था थियो नि। त्यसैले चाहिँ अन्य राजनीतिक दलले कसरी चाहिँ अहिलेको सरकारलाई समर्थन गर्छ र हाम्रो पार्टीभित्रको आन्तरिक व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्छ, आन्तरिक समस्यालाई कसरी समाधान गर्छ भन्ने कुरा हेर्न बाँकी छ।
ठिक छ, यहाँहरू अहिलेसम्म त सरकारबाट केही समय अगाडिदेखि राजीनामा दिएर यहाँको पक्ष, विशेष गरी यहाँ माधव नेपाल पक्षसँग अलि निकट भएर मैले यहाँलाई प्रश्न गर्न चाहेँ, यहाँको पक्षहरू अब सरकारबाट राजीनामा दिएर बाहिर निस्किसक्नुभयो, यो सरकारको समग्र कार्य कामलाई चाहिँ यहाँले चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
अब अहिले मैले व्यक्तिगत तौरले भन्ने हो भने सरकारको समीक्षा त पार्टीका भोलि कमिटीहरूले गर्ला, केन्द्रीय कमिटीले गर्ला, अहिलेसम्म समीक्षा भएको छैन। अहिले त पार्टीभित्र एकदमै द्वन्द्व भएको कारणले फेरि मैले अहिले पार्टीको अथवा सरकारको समीक्षा गर्दाखेरि त्यसलाई चाहिँ नकारात्मक रूपमा पनि जाला। तर म व्यक्तिगत रूपमा र नेपालको एउटा नागरिक भएको हिसाबमा म तपाईँसँग यो लोकप्रिय कार्यक्रम मार्फत के भन्न चाहन्छु भने अहिले विशेषतः जुन यो महामारी आइरहेको छ, यो महामारी आउँदाखेरि राज्य जुन ठाउँमा नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरू जुन काममा फोकस गर्नुपर्ने हो, हुनुपर्ने हो, त्यहाँ भएको छैन। आज चाहिँ तपाईँको उपचार नपाएर मान्छेहरू छटपटाइरहेका छन्। मैले हिजो मात्रै फेसबुक एउटा स्ट्याटस लेखेको थिएँ, सायद तपाईँले पनि त्यसमा हेर्नुभएको थियो। मान्छेहरू आज लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर आफ्नो ज्यान बचाउन तयार छन्, तर अक्सिजन पाइरहेका छैन। हस्पिटलमा अक्सिजन नपाएर दिन दाडै सयौँ मान्छेहरू मरेको हामीले खबरहरू सुन्नु परेको छ। हाम्रा आफन्तहरू, नेपाली नागरिकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू आज रोइरहेका छन्। तिनका नाना नाबालक बच्चाहरू आज टुहुरा भएका छन्। यस्तो दर्दनाक अवस्थामा राज्यले त मेन फोकस यसमा गर्नुपर्ने हो, नेपालका राजनीतिक दलहरूले मेन फोकस यसमा गर्नुपर्ने हो, तर यो फोकस गरेको देखिँदैन नि। त्यसैले तपाईँलाई थाहा छ, यहाँ त बडा चाहिँ राजनीतिक एउटा विकृति र विसङ्गतिबाट अगाडि बढ्यो। जसरी 51-52 सालमा चाहिँ तपाईँको राजनीतिक घटनाक्रमहरू घटेका थिए, त्यसै गरी आज हिजो मात्रै हामीलाई यस्तो अवस्थामा सुन्दा लाज लाग्छ। कुनै पार्टीका मान्छेहरू चाहिँ तपाईँको रिसोर्टमा जम्मा भएर बसे, अपहरणै गरिएको हो नि त्यसलाई एक हिसाबमा भन्ने हो भने। कुनै ती सांसदहरू यताउता जान्छन् कि भनेर तिनलाई एउटा रिसोर्टमा लिएर राखियो। यो कस्तो विकृति, कस्तो विसङ्गति। ती सांसदहरूको बरु तलब काटेर, ती सांसदहरूले पाउने बरु सेवा सुविधालाई काटेर, ती सांसदहरूका कसैका व्यक्तिगत गाडीदेखि लिएर सरकारले दिएका गाडीहरू छन् भने पनि अहिले पुरै त्यसलाई एम्बुलेन्सको रूपमा प्रयोग गरेर, अक्सिजन बोक्ने एउटा साधनको रूपमा प्रयोग गरेर आज सम्पूर्ण रूपमा राज्यले अन्तर्राष्ट्रिय निकायहरू, अन्तर्राष्ट्रिय देशका प्रमुखहरू, त्यहाँका प्रधानमन्त्री, मन्त्रीहरू, राष्ट्रपतिहरू सबैलाई हाम्रो देश नेपाल सङ्कटमा पर्यो, हामीलाई अक्सिजन पठाइदिनुहोस् भनेर पुरै अन्तर्राष्ट्रिय हाम्रा विभिन्न राजदूतावास मार्फत, नियोग मार्फत, नेपालका अन्य देशका राजदूतावास मार्फत सबै देशलाई हामीले आग्रह गरेर नेपाली जनताको सुरक्षा गर्नु, नेपाली जनताको ज्यान बचाउनु पहिलो कर्तव्य हो नि। यहाँ हो सरकारले केही न केही कामहरू गरिरहेको छ, कानमा तेल हालेर सुतेको छ मैले भन्न खोजेको होइन, तर जुन रूपमा ठोस रूपमा केन्द्रित भएर यो सरकार बनाउने खेलमेल गर्नुभन्दा, सांसद किनबेच गर्ने खेलमेल गर्नुभन्दा, सांसदलाई अपहरण गर्ने खेलमेल बन्द गर्नु खेलमेल गर्नुभन्दा यी सबै कुराहरूलाई अहिले थाती राखेर मेन कुरा राज्य यता फोकस भइदिएको भए, तपाईँ हाम्रो ज्यान चाहिँ बचाउनेतिर लाग्दिएको भए हामी खुसी हुन्थ्यौँ, नेपाली नागरिक खुसी हुन्थे। नत्र अहिले विभिन्न सामाजिक सञ्जाल मार्फत विभिन्न मिडियाहरूमा आज जनताहरूले चाहिँ तपाईँको यो सरकारलाई, नेपालका राजनीतिक दलहरूलाई गाली गरिरहेका छन् र नेपालको राजनीतिकप्रति एउटा वितृष्णा जागिरहेको छ। किनभने जनताहरूको त्यो आवाज आज हामीले सुन्न सकिरहेका छैनौँ। यता पनि रोइरहेका छन्, उता पनि रोइरहेका छन्, त्यो सिलिन्डर बोक्नका लागि रात दिन चाहिँ तपाईँको दौडिरहेका छन्, अक्सिजन पाउने ठाउँमा लाइन लागिरहेका छन्। बडो पीडादायी अवस्था छ। हेर्नुहोस्, यो पीडादायी अवस्थालाई कसले चाहिँ तपाईँको समाधान गर्ने त? हामी त हाम्रो अभिभावक भनेको त राज्य हो नि, त्यसैले राज्य यसमा केन्द्रित हुनुपर्छ।
जस्तो यहाँले महत्त्वपूर्ण विषय उठान गर्नुभयो, राज्यको ध्यान यति बेला कोरोना महामारी नियन्त्रणमा केन्द्रित हुनुपर्थ्यो, तर यस्तो हुन नसक्नुमा यहाँहरू आफूलाई कतिको दोषी ठान्नुहुन्छ? किनभने यति बेला जुन खालका राजनीतिक घटनाक्रम भए, ठुला शीर्ष नेताहरू, यहाँका पार्टीका शीर्ष नेताहरू, विशेष गरी माधव नेपाल पक्षका, माओवादी केन्द्रका, नेपाली काङ्ग्रेसका, जनता समाजवादी पार्टीका नेताहरू निरन्तर प्रधानमन्त्रीको राजीनामा मात्र माग गरिराख्नु भएको छ। यी जनतालाई दिनुपर्ने सुविधामा उहाँहरूले आजसम्म बोल्नु भएको छैन। भनेपछि अन्य दलहरू यी जति पनि प्रधानमन्त्री बाहेकका इतरका जति पनि गठबन्धन या जति पनि नेता छन् उनीहरूको चाहिँ यहाँ कतिको दोष देख्नुहुन्छ यो घटनाक्रममा?
धेरै दोष छ प्रतापजी, मैले खालि सरकारको मात्र दोष छ भनेको होइन। सरकार त नेपाललाई एउटा डेलिभरी गर्ने, डे टु डे चाहिँ तपाईँको राज्य सञ्चालन गर्ने भएको कारणले धेरैभन्दा धेरै जिम्मा लिनुपर्छ, धेरैभन्दा धेरै दोष होला, त्यो आफ्नो ठाउँमा छ। नेपालका राजनीतिक दलहरूले पनि आज सरकार ढाल्ने, सरकार बनाउने खेल होइन नि त। आज सम्पूर्ण राजनीतिक दलहरूले कसरी चाहिँ तपाईँको नागरिकहरूको सुरक्षा गर्ने त, कसरी चाहिँ तपाईँको चित्कार गरिरहेका ती आवाजहरूलाई मलम लाएर चाहिँ तपाईँको मान्छेहरूलाई जोगाउने त। मैले अघि पनि भने तपाईँलाई, मैले करोड रुपियाँ खर्च गरेर पनि म चाहिँ अन्तर्राष्ट्रिय देशहरूमा गएर पनि, अमेरिकामा गएर पनि उपचार गर्न चाहन्छु, तर न चाहिँ तपाईँको प्लेनको व्यवस्था छ, न हेलिकप्टरको व्यवस्था छ, न त्यहाँ जान पाउने व्यवस्था छ, न चाहिँ तपाईँको अक्सिजन किन्न सक्ने व्यवस्था छ। यस्तो पीडादायी अवस्थामा नेपालका सबै राजनीतिक दलहरूले आफूलाई गुमाइसकेका छन्। हेर्नुहोस्, त्यसैले अब नेपालका नागरिकहरूले पनि सचेत हुनुपर्नेछ। म फलानु राजनीतिक दलको नेता, म फलानु राजनीतिक दलको कार्यकर्ता, मेरो बुवा आमा, मेरो बाजेहरू चाहिँ फलानु पार्टीको पहिला हुनुहुन्थ्यो, उहाँहरूको रगत बगेको छ, म त्यही कारण त्यही पार्टीमा भोट हाल्छु भन्ने कुरा अब हामीले गर्नु हुँदैन। हेर्नुहोस्, नेपालमा कुन राजनीतिक दलले गर्यो, कुन नेताले गर्यो, कुन व्यक्तिले गर्यो, अब व्यक्ति हेर्ने बेला पनि आइसकेको छ। त्यसैले चाहिँ समग्रमा नेपालको राजनीतिक प्रणाली यति चाहिँ तपाईँको दूषित भएको छ। हेर्नुहोस्, कुनै वार्ता गर्नु पऱ्यो भने, कुनै नयाँ नयाँ घटनाक्रम गर्नु पऱ्यो भने व्यापारीको घरमा गएर चाहिँ तपाईँको व्यापारीबाट परिचालित भएर अगाडि बढ्छन्। हेर्नुहोस्, लाजमर्दो भइसकेको छ। सांसद किनबेच गर्छन् हेर्नुहोस्, सांसद अपहरण गर्छन् हेर्नुहोस्, यो सबै विकृति मैले तपाईँलाई भने नि। त्यसैले राज्य प्लस नेपालका राजनीतिक दलहरू यहाँ कुनै पनि अहिले तपाईँको जति जिम्मेवारी हुनुपर्ने हो त्यति भएका छैनन्। नत्र राज्यले अहिले आह्वान गर्ने हो भने के राज्यसँग आर्थिक अभाव छ त, के पैसाको अभाव छ त? यदि पैसाको अभाव हो भने राज्यले सम्पूर्ण नेपालका नागरिकहरूलाई आह्वान गर्नु पर्यो। बाँचेका नागरिकहरू अहिले तपाईँ हामी सबै राज्यलाई सहयोग गर्न तयार छौँ, पैसाको अभाव हो भने। तर त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा हो नि त। जस्तै हामी यत्रो चाहिँ तपाईँको 10-20 घन्टा लोड सेडिङमा हामी रुमल्लिरहेका हुन्थ्यौँ काठमाडौँमा, एउटा कुलमान घिसिङले सारालाई उज्यालोमय वातावरण गरिदिए नि त। त्यस्तै अहिले राज्यमा राम्रो गुड म्यानेजमेन्ट गर्न सक्ने व्यक्ति भयो भने हेर्नुहोस्, यो अक्सिजन हो, विश्वभरि महामारी फैलिएको छ, सहजै रूपमा नहोला, तर यसरी चाहिँ तपाईँको अक्सिजनै नपाएर मान्छे मर्नुपर्ने अवस्था चाहिँ आउने थिएन। हेर्नुहोस्, अब हिजो मात्रै टर्मा सेन्टरको डाइरेक्टर साहबले भन्नुभएको छ, अन्य विभिन्न चाहिँ तपाईँको गङ्गालालको डाइरेक्टर साहबले बोल्नु भएको छ, स्वास्थ्य प्रणाली हाम्रो ध्वस्त भइसक्यो भन्नुभएको छ। नेपालका वरिष्ठ डाक्टरहरूले भनेको कुराहरू यो हामीले भनेका कुराहरू होइन। नेपालको स्वास्थ्य प्रणालीलाई, किनभने यो पहिलो चरणको कोरोना पनि नेपालमा सिद्धिसकेको थियो, एक चरणको गइसकेको थियो भनौँ न। यो दोस्रो चरणको कोरोना आउँदैछ भनेपछि त पूर्ण रूपमा यसलाई फोकस गर्नु पऱ्यो नि। अहिले पनि जुन चाहिँ तपाईँको हाम्रा मान्यहरूले अब नयाँ बजेट आउला बन्ला, त्यो चाहिँ तपाईँको उनीहरूलाई जुन आफ्नो पूर्वाधार बजेट 4 करोड दिने प्रचलन छ, त्यो एकजना माननीयले 4 करोड आफ्नो बजेट त्यता त्यो कुनै 10 लाख बाटो बनाउन, 10 लाख चाहिँ मन्दिरमा हाल्न, एउटा चाहिँ तपाईँ कुलोमा हाल्न खर्च गर्नुभन्दा पनि सम्पूर्ण यो शक्ति यो अहिले अक्सिजन प्लान्ट कसरी बनाउने, होइन, बिरामीलाई कसरी चाहिँ तपाईँको सहुलियत दिने, सारा चाहिँ तपाईँको एम्बुलेन्स नभएको ठाउँमा गाडीहरू कसरी चाहिँ तपाईँको गर्ने, नेपालका उद्योगपतिहरू छन्, निजी क्षेत्रहरू छन्, व्यवसायहरू छन्, सारा मान्छेहरूलाई यसमा परिचालन गर्नको लागि राज्यले एउटा चाहिँ एकीकृत योजना बनाउनु जरुरी देखिन्छ। त्यो कुरामा चुक्या छ। त्यसमा सबै राजनीतिक दलहरूको सहयोग लिएर सबै राजनीतिक दलहरूले पनि यो सरकारलाई हामीले सफल पार्दा कतै हाई हाई हुन्छ कि भन्ने नडराएर हामी सबै नेपाली जनता बाँच्यौँ भने पो हाम्रो पार्टी रहन्छ र हामी नेता हुन्छौँ भन्ने ठानेर सबै यतातिर केन्द्रित हुन जरुरी देखिन्छ। होइन भनेदेखि अलिकति अति भइसक्यो। हेर्नुहोस्, नेपाली जनताहरू निकै आक्रोशित रूपमा अगाडि बढिसकेका छन्। यो आक्रोश एक दिन फुट्यो भने नेपालका राजनीतिक यी अहिलेका जुन तहका नेताहरू छन् यिनीहरूले चाहिँ तपाईँको विदाई हुनुपर्ने अवस्था हुनसक्छ।
ठिक छ, यो हो सरकारले गर्नुपर्ने काम। फेरि पनि हामी समसामयिक राजनीतिमै प्रवेश गरौँ। यति बेला विशेष गरी माधव नेपालजीले जुन खालका कदम लिनुभयो, उहाँलाई माओवादी पार्टीले के दोष लगाइरहेको छ भने महत्त्वपूर्ण समयमा उहाँले बोल्ड डिसिजन लिन सक्नु भएन। हिजोको दिनमा जे खालका प्रतिबद्धता उहाँले जनाउनु भएको थियो पुरा भएन। कङ्ग्रेसले पनि उहाँलाई दोष लगाइरहेको छ र जनता समाजवादी पार्टीको नि एउटा खेमा उपेन्द्र यादवको खेमाले पनि उहाँलाई दोष लगाइरहेको छ। यो खालको घटनाक्रमले भोलिका दिनमा यदि यहाँको पार्टी हुन त्यस्तो नहोस्, यदि यहाँको पार्टीमा विवाद समाधान हुने सम्भावना देखिएन भने त राजनीतिक असर पर्ने पो देखियो त माधव नेपालजीलाई, उहाँको पक्षलाई, उहाँसँग जाने जति पनि हुनुहुन्छ उहाँहरूलाई त समग्रमा किन अन्य दलले पनि विश्वास नगर्ने वातावरण बन्छ र आफ्नै पार्टीभित्रको विवाद पनि के हुने हो भन्ने एउटा प्रश्न चिन्ह छ। यस्तो खालको निर्णय गर्दा या हिजो गतिविधि गर्दै सोच्नुपर्ने थियो कि या आज यसलाई यहाँले ठिक नै मान्नुहुन्छ अहिलेको कदमलाई?
अन्य राजनीतिक दलहरूले नेकपा एमाले फुटुन् र केपी ओली सरकारलाई ढालौँ, नेकपा एमालेको सरकारलाई ढालौँ भन्ने कुराहरू स्वाभाविक रूपमा उहाँहरूलाई लिन सकिन्छ। किनभनेदेखि केपी ओलीको सरकार ढालेर त अहिले शेरबहादुर देउपाको सरकार बन्थ्यो, माओवादीको र चाहिँ तपाईँको नेकपा एमालेको कन्फ्लिक्ट छ। अनि त्यसो हो भने समाजवादी पार्टी जुन चाहिँ तपाईँको महन्त ठाकुर उपेन्द्र यादवजीको पार्टी छ, उहाँहरूले किन आफ्नो सांसदहरूलाई व्हिप जारी गर्न सक्नु भएन? यो सरकारको विरुद्धमा भोट हालौँ भनेर हरेक पार्टीभित्र आफ्ना समस्याहरू छन्। ती समस्याहरू समाधान गर्नका लागि सबैभन्दा ठुलो जटिल समस्या त अहिले तत्काल देखिएको भनेको नेकपा एमाले पार्टी र सजपा पार्टीमा हो। नेकपा एमाले पार्टीमा माधव नेपाल पक्षले जसरी चाहिँ तपाईँको केपी ओली पक्षसँग कन्फ्लिक्ट थियो, त्यो कन्फ्लिक्ट अब मिल्ने दिशातिर गइसकेपछि आफ्नै सरकार ढाल्ने कुरा, आफ्नै पार्टी फुटाउने कुरा त उचित होइन। यो नेपालका चाहिँ कम्युनिस्ट कार्यकर्ताहरूलाई यो चाहिँ तपाईँको पार्टी फुट्दा खुसी हुने कुरा पनि होइन। र कमरेड केपी ओलीले आफ्ना अडानबाट अलि तल आइसकेपछि जसरी पहिला उहाँ भन्नुहुन्थ्यो जेठ 2 गतेमा म कुनै पनि हालतमा फर्कदैन भन्ने कुरा गर्नुहुन्थ्यो, अहिले हामी त्यो जेठ 2 गतेसम्म पनि जान्छौँ भनिसकेपछि अब हामीले विश्वास गर्ने कुरा त भयो। हाम्रो पक्षको माग अथवा हाम्रो वरिष्ठ नेता माधव नेपालले भन्नुभएको माग त यही हो, हाम्रो पार्टीलाई जेठ 2 गतेभन्दा अगाडि लैजाउँ र फागुन 28 का जुन निर्णय गरेका छन् ती निर्णयहरूलाई खारेज गरेर अगाडि बढौँ, पार्टीलाई एउटा विधिमा लैजाउँ, विधानमा लैजाउँ, पार्टीलाई एउटा चाहिँ तपाईँको आफ्नो सिद्धान्त अनुसार अगाडि चलाउँ भन्ने माग त हो, कुनै धेरै ठुलो माग त थिएन। माधव नेपालले अहिले कमरेड केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन खोज्नु भएको पनि होइन, अध्यक्षबाट हटाउन खोज्नु भएको पनि होइन। खालि चाहिँ सर्वोच्च अदालतले दिएको निर्णयलाई, त्यो आदेशलाई लागू गरौँ मात्र भनेको हो। त्यो कुरा कमरेड केपी ओलीले हुन्छ छलफल गरौँ, कार्यदल बनाउँ, पार्टीलाई अब एक मतका साथ अगाडि बढाएर लैजाउँ, नेकपा एमालेलाई एउटा नयाँ दिशाबाट अगाडि बढाउँ भन्ने कुरा कमरेड केपी ओलीले पनि गरिसकेपछि दुवैजनाको समझदारी भइसकेपछि त स्वाभाविक रूपमा नेकपा एमाले पार्टी रहन्छ र त्यो जुन प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँलाई निरन्तरता दिने कुरा त स्वाभाविक हुन्छ। त्यसैले अन्य राजनीतिक दलहरूले माधव कमरेडले धोका दिनुभयो, ऊ गर्नुभयो भन्ने कुरा त्यो बेकारको कुरा हो। हेर्नुहोस्,
ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति र अबको राजनीतिक कार्यदिशा लगायतका यावत समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शंकर भण्डारी। जस्तो यहाँले तत्कालका लागि भनेको कुरा त अलिकति भयो, तर मेरो प्रश्नको अलि उत्तर मैले प्रश्न पाउन सकिनँ, किनभने हिजोको दिनमा जुन खालको गठबन्धन बनेको थियो, माओवादीसँग अलिकति कार्यगत एकता पनि भएको थियो र शेरबहादुर देउवाजीलाई गएर पनि माधव नेपालजीले एस्योर गर्नुभएको थियो कि भोलिको दिनमा परेको खण्डमा हामी जस्तोसुकै निर्णय गर्न सक्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। तर अन्तिम समयमा उहाँले त्यस्ता कदम नचालिदिँदा, फेरि यता गएर वार्ता गरिदिँदा अनि फेरि सहमतिबाट पछाडि फर्किँदा त एक किसिमको नेपालको राजनीतिक कोर्स नै फरक दिशामा गयो। यसले लामो समयमा भोलिका दिनमा भोलि फेरि यस्तै खालको कार्यगत एकता गर्ने बेला ती पार्टीहरूसँग सम्बन्ध अलिकति चर्किएको जस्तो भोलि फेरि कठिन हुने अवस्था यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन, त्यस्तो आउन सक्छ भनेर?
नेकपा एमालेका सबै तहका नेताहरूसँग पटक पटक वार्ताहरू भइरहेका थिए, छलफलहरू भइरहेका थिए, तर वार्ताको निचोड पुगेको थिएन, छलफलका निचोडहरू आइसकेका थिएनन्। त्यो अन्तर्गत यदि कुनै पनि हालतमा कमरेड केपी ओलीले माधव पक्षका सबै नेताहरूलाई ढोका बन्द गर्नुभयो भने, कारवाही गर्दै जानुभयो भने, 77 जिल्लामा आफ्नो गुटको मात्र निर्माण गर्नुभयो भने त बाध्यतावश पनि कमरेड माधव नेपाल पक्षहरूले त अर्को पार्टी खोल्ने कुरा, अरूसँग वार्ता गर्ने कुरा, अरूसँग छलफल गर्ने कुरा स्वाभाविक रूपमा थियो। त्यसैले कमरेड केपी ओली नसचियो भने, किनभने त्यो प्रकारको ठुलो कन्फ्लिक्ट भइसकेको थियो, तत्कालीन माओवादी एक हुँदै थिएको कन्फ्लिक्ट थियो, नयाँ कन्फ्लिक्ट त थिएन। त्यो हुँदैखेरि माओवादीसँग, काङ्ग्रेससँग, विभिन्न अन्य राजनीतिक दलसँग वार्ता गर्दै छलफल गर्नु र कमरेड केपी ओलीलाई जसरी पनि सरकारबाट हटाउने लक्ष्यमा माधव कमरेड लाग्नु भएको थियो। तर यस्तो परिवेश बन्यो कि वार्ताहरू, छलफलहरू विभिन्न तहका नेताहरूसँग जारी नै थियो नेकपा एमाले पार्टीभित्र। त्यसले एउटा नयाँ मोड लियो भनेदेखि तपाईँको जेठ 2 गते अगाडि पार्टी जाने कुरामा र फागुन 28 गतेका निर्णयहरू, पछाडिका जुन निर्णयहरू भएका छन् ती निर्णयहरू खारेज गर्नका लागि एउटा कार्यदल बनाएर छलफल गरेर पार्टीलाई चाहिँ तपाईँको एक ढिक्का बनाएर लिने भने त त्यो त राम्रै कुरा हो। त्यो अन्तर्गत अन्य राजनीतिक दलहरूसँग कार्यगत एकता गर्दाखेरि, अन्य कुराहरू गर्दाखेरि तपाईँको समस्या किन आउँदैन भनेदेखि पहिलो कुरा त आफ्नो पार्टी जोगाउने कुरा, आफ्नो पार्टीलाई बलियो बनाउने कुरा, त्यो त स्वाभाविक रूपमा लिन सकिन्छ नि। हो, पार्टी चाहिँ तपाईँको नयाँ बनाएर कमरेड केपी ओलीबाट पार्टी फुटाएर उहाँहरूलाई धोका दिएको भए ए उहाँले त धोका दिनुभएको थियो कि भन्ने हुन्थ्यो। पहिलो कुरा जसरी पनि नेकपा एमालेलाई एउटा बलियो पार्टी बनाउने लक्ष्य थियो माधव नेपालको, पार्टीलाई एउटा चाहिँ तपाईँको विधि पद्धतिबाट चलाउने लक्ष्य थियो, पार्टीलाई एक ढिक्का बनाएर त्यत्रो चाहिँ 15-15 वर्षसम्म एउटा लिडरसिपमा बसेको मान्छेलाई पार्टी फुटाउने त रहर थिएन नि, तर चुक्कु लाएर ढोका बन्द गरिदिइसकेपछि केही न केही उपाय त खोज्नै पर्ने हुन्छ हेर्नुहोस्। त्यसैले त्यो कन्फ्लिक्ट चाँडै चाहिँ तपाईँको समाधान होस्, त्यतातिर चाहिँ तपाईँको हाम्रा पार्टीका सबै नेताहरूले फोकस गरून्। त्यो अवस्था भइसकेपछि मात्र फेरि चाहिँ तपाईँको हाम्रो यो सरकार पनि निरन्तर रूपमा अगाडि बढ्छ, पार्टीभित्रका समस्याहरू पनि समाधान हुन्छन्। होइन फेरि पनि यो आफ्नो एउटा कुर्सी बचाउने रणनीति मात्रै भयो भने त अझ एक महिनाभित्र त धेरै चाहिँ तपाईँको घटनाक्रमहरू अगाडि बढ्छन् हेर्नुहोस्।
ठिक छ, यहाँले कस्तो महत्त्वपूर्ण विषय उठान गर्नुभयो, एउटा सच्चिने विषय। यति बेला वास्तवमा को सच्चिएको हो? प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली सच्चिनु भएको कि माधव नेपाल पक्ष? किनभने प्रधानमन्त्रीजीले हिजोको दिनमा फागुन 28मा जुन खालको उहाँले बोलाएको केन्द्रीय कमिटीले एउटा निर्णय गरेको विषयमा माधव नेपाल पक्षज्यूको असहमति थियो। तर उहाँले सधैँ के भन्नुभएको थियो भने आउनुहोस्, बैठकमा आउनुहोस्, कुरा गरौँ भनेर उहाँले सधैँ भनिराख्नु भएको थियो। अहिले पछि नै निर्णय गरे, अहिले तत्काल उहाँले त्यो निर्णय फिर्ता गरिसकेको अवस्था त होइन, तर अहिले उहाँ चाहिँ त्यो कुरा मान्नुभयो भनेपछि त आफ्नो अडानबाट त यति बेला वास्तवमा माधव नेपालज्यू पो पछि हटेको, उहाँ पो सचेको जस्तो देखियो होइन र?
अब अहिले यसलाई हामी यसरी बुझौँ, दुइटै नेताद्वयहरूका अथवा दुइटै टिमका भनौँ, केपी ओली टिमका अथवा माधव पक्ष टिमका, दुइटैका चाहिँ तपाईँको गल्ती कमजोरीहरू थिए होलान् र छन् पनि। किनभनेदेखि एकजना नेताको कुनै गल्ती छैन, एकजना नेताको मात्रै गल्ती छ भन्नु पनि त्यो चाहिँ त्यति राम्रो मान्दैन। त्यसैले चाहिँ तपाईँको दुइटै नेताहरूका गल्तीहरू थिए, कमजोरीहरू थिए। ती गल्तीहरू कमजोरीहरूलाई उहाँहरूले चाहिँ तपाईँको लाखौँ नेकपा एमालेका कार्यकर्ताहरूलाई सम्झेर हामी अलिकति ब्याक हुनुपर्छ भन्ने पनि सोच्नु भएको होला। तर समस्या कहाँनिर आइदिएको थियो भने जस्तै फागुन 28 गते जुन तपाईँको केन्द्रीय कमिटीको मिटिङ राखियो कमरेड केपी ओलीले आफ्नो पक्षको मात्र, त्यो मिटिङमा चाहिँ तपाईँको माधव पक्षका कुनै पनि मान्छेलाई जानकारी गरेन क्या। सर्वोच्च अदालतले दिएको आदेश अनुसारको कामै भएन। जसरी चाहिँ माओवादी केन्द्रले सर्लक्क आफ्नो सबै पक्षका मान्छेहरूलाई बोलाएर मिटिङ गर्यो नि त, त्यहाँ कुनै अरू नारायण काजी पक्षका अरू पक्षका मान्छेलाई नबोलाएर गरेको भए त त्यहाँ पनि द्वन्द्व सुरु हुन्थ्यो नि। त्यसैले चाहिँ तपाईँको फागुन 28 गते केपी ओलीको एउटा टिमले, त्यो गुटले चाहिँ तपाईँको सिर्जना गरिसकेपछि समस्या आएको। त्यसपछिका मिटिङमा आऊ भन्छन्, तर त्यहाँ चाहिँ तपाईँको एउटा निर्णय भइसकेको छ, सबै कमिटीहरूलाई आयोजक कमिटीमा बदलिसकेका छ, सबै नेताहरूका जिम्मेवारी खोसिसकेका छन्, पार्टीका नेताहरूलाई कारवाही भइसकेको छ। अनि त्यो अन्तर्गत त कसरी चाहिँ तपाईँको कमरेड माधव नेपालको टिम जानुहुन्थ्यो? त्यो कुरालाई अहिले रियलाइज गरे भन्नुहोस् अथवा पार्टीको पक्षलाई पार्टीलाई जोगाउनका लागि भन्नुहोस्, कमरेड केपी ओलीले बुझिसकेपछि उहाँले ठिक छ ती सबै कुराहरूमा म छलफल गर्न तयार छु भनेपछि पहिला पहिला त उहाँले म तयार छैन भन्नुभएको छ। धेरै चाहिँ तपाईँको कार्यक्रमहरूमा, धेरै टेलिभिजनका अन्तर्वार्ताहरूमा म कुनै पनि हालतमा गुटसँग कुरै गर्दैन, म व्यक्ति व्यक्तिसँग मात्र कुरा गर्छु भन्नुभएको थियो।
होइन?
तर चैत्र 7 गतेको बैठकमा आउनुहोस्, यो विषयमा कुराकानी गर्न सकिन्छ भन्ने प्रस्ताव त थियो त उहाँको,
चैत 7 गते त के हो भने फागुन 28 गतेको बैठकमा नबोलाउने अनि चैत 7 गतेको बैठकमा साँची बस्न जाने कुरा त हुँदैन नि त। ती निर्णयहरूलाई त तपाईँलाई थाहा छ नि, 77 जिल्लाका जिल्ला कमिटीका निर्वाचित अध्यक्षहरू हटिसकेका थिए, प्रदेशका सबै चाहिँ तपाईँको संयोजक सहसंयोजक जो निर्वाचित भएर आएका थिए नवौँ महाधिवेशनबाट उहाँहरू हटिसकेका थिए, पार्टीको चाहिँ तपाईँको सबै पदाधिकारीहरू महाधिवेशनबाट जितेर आएका सबै हटिसकेका थिए, होइन?
तर छलफल हुन सक्थ्यो नि त्यो बैठकमा।
बाँकी त कोही थिएन। त्यो आयोजक कमिटी बनाएको थियो, माओवादीबाट आएका 23 जना मान्छेलाई केन्द्रीय कमिटीमा मनोनित गरिएको थियो, आफ्नो एउटा चाहिँ तपाईँको गुटको देशैभरि सञ्जाल बनाइसकेको थियो। त्यो अन्तर्गत साँची बस्ने कुरा हुँदैन हो। अबको चाहिँ तपाईँको बैठकमा, होइन, जस्तै म त क्वेसन पनि के गर्छु भने अहिले यतातिर म चाहिँ तपाईँको जुन हाम्रो पार्टी एउटा सही दिशामा अगाडि बढ्न खोजिरहेको छ, म त्यसलाई धेरै चाहिँ तपाईँको प्रभावित पार्न त खोज्दैन, तर म के भन्छु भने यो सबै हरेक राजनीतिक दलमा जस्तै किन चाहिँ तपाईँको 4 जनालाई कारवाही गर्यो, के उहाँहरूले गल्ती कमजोरी गरेर कारवाही गर्नुभयो, हिजो कसरी उहाँहरू साँचिएर के आधारमा सुध्रिएर उहाँहरूको फेरि कारवाही फुकुवा भयो? यस्तो नाटक कुनै पनि पार्टीमा नगरौँ क्या। त्यो कारवाही नै नगरे हुन्थ्यो नि। कैयौँ सबै सांसदहरूलाई चाहिँ तपाईँको स्पष्टीकरण दिइयो, सबैलाई सांसदहरूको स्पष्टीकरण लिएर रेडी गरेर कारवाही गर्न तयार हुनुहुन्थ्यो नि, त्यो सबै नाटक भएन। त्यसैले मैले फेरि पनि घुमाइ फिराइ के कुरा गर्छु भने पार्टीलाई एउटा आफ्नो प्राइभेट कम्पनी बनाउन नखोजेर पार्टीलाई एउटा विधि पद्धति आफ्ना ती सबै लाखौँ कार्यकर्ताहरूको अवस्थालाई ध्यान राखेर उहाँहरूको मतलाई कदर गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र मिल्छ। होइन भनेदेखि बखेडा झिक्ने काम गर्यो भने त फेरि बखेडै बखेडा सुरु हुन्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको आफ्नो व्यक्तिगत निर्णय गर्न खोज्नुभयो भने त समस्या आइहाल्छ। त्यसैले यो यत्रो गाई जात्रा नै हुने थिएन। अहिले 2/3 नजिकको सरकार, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेकपाको सरकार भएको अवस्था आज यो आइपुग्यो। हेर्नुहोस्, केही न केही कमजोरी छ नि त, ती कमजोरीहरूलाई हाम्रा नेताहरूले एनालाइसिस गर्नुपर्छ क्या। म त यी नेताहरूलाई प्रष्ट रूपमा भन्न चाहन्छु, हेर्नुहोस्, यी जुन नेताहरू हिजो 46 सालदेखि आजसम्म निरन्तर नेताहरू छन् नि, उहाँहरूको म्याद सकेको हेर्नुहोस्, उहाँहरू डेट स्क्वायर हुनुभएको हो क्या सबै नेताहरू। मैले कुनै यो पक्ष र त्यो पक्षको कुरै गरेको छैन। अब नयाँ मार्ग प्रशस्त गरेर नयाँ भिजन, देश कहाँ पुगिसक्यो, संसार कहाँ पुगिसक्यो, हाम्रो मुलुक कहाँ छ आज, एउटा अक्सिजन नपाएर मर्नु परेको अवस्था छ। यसो भन्दै गर्दा नेताका पुच्छर बन्ने केही साथीहरूले अथवा नेताले जे जे भन्यो त्यही ताली हान्ने मान्छेहरूले त संसारभरि मान्छे मरेका छन् नि भन्न सक्छन्, संसारभरि अक्सिजन पाएका छैनन् नि, यो त महामारी हो, महामारीलाई कहाँ कन्ट्रोल गर्न सकिन्छ भन्न सक्छन्। महामारीलाई कन्ट्रोल गर्नका लागि हद प्रयासहरू गर्नुपर्छ। पूर्ण रूपमा 100% कन्ट्रोल नहोला, त्यो आफ्नो ठाउँमा छ, तर म्याक्सिमम् कन्ट्रोल गर्नका लागि के योजना कार्यक्रमहरू आए त, जनताले के राहत पाए त? जस्तै 100 जना मर्ने ठाउँमा चाहिँ तपाईँको 90 जना बचाउन सक्यो, 10 जना मऱ्यो भने त्यो बेग्लै कुरा हो। तर हजारौँजना मर्ने थालिसके, अक्सिजन पाइएकै अवस्था छैन, हस्पिटलहरू बन्द छन्। तपाईँहरूलाई थाहा छ यहाँका प्राइभेट हस्पिटलहरूले कम लुट्या छन्, एउटा बेडको 50,000 रुपियाँ तपाईँको चार्ज लिइराखेका हुन्छन्, 30,000 चार्ज लिइराखेका हुन्छन्, 40,000 20,000 चार्ज लिइराखेका हुन्छन्। ती हस्पिटलमा भोटे तल्चा मार्नुपर्छै पर्दैन, कारवाही गर्नुपर्छै पर्दैन, त्यो कसले अनुगमन गर्ने? यस्तो अवस्थामा चाहिँ तपाईँको औषधिदेखि लिएर विभिन्न उपचारदेखि लिएर कैयौँ भ्रष्टाचार भएका छन्, विकृति भएका छन्, विसङ्गति भएका छन्, यसलाई कन्ट्रोल गर्नु परै परेन। त्यसैले यो कन्ट्रोल गर्नका लागि पार्टी बलियो बन्नु पर्यो, पार्टीभित्रका विधि पद्धति सिस्टम अनुसार चल्नु पर्यो, नेपालका सबै राजनीतिक दलहरूलाई यो महामारीलाई कन्ट्रोल गर्ने कुरामा केन्द्रित गराउनु पर्यो। त्यसको भूमिका त सरकारले गर्नु पर्यो, हाम्रो सत्तासीन पार्टी नेकपा एमाले गर्नु पर्यो। त्यो नेकपा एमाले गर्नका लागि पहिला त आफ्नो घर बलियो बनाउनु पर्यो, आफ्नो परिवार बलियो बनाउनु पर्यो। त्यो घर परिवार भनेको नेकपा एमाले हो नि त। त्यसैले चाहिँ यतातिर हाम्रा नेताहरू केन्द्रित हुनुपर्छ। होइन भनेदेखि हेर्नुहोस्, उहाँहरू 45-46 सालदेखि निरन्तर चाहिँ तपाईँको सत्तामा बस्दै प्रयोग गर्दै चाहिँ तपाईँको पार्टीलाई कब्जा गर्दै देशलाई राज्य सत्तालाई कब्जा गर्दै आउनु भएको छ। उहाँहरूको एक प्रकारको उहाँले जुन हिजो त्याग तपस्या र बलिदानी गर्नुभयो त्योसम्म उहाँको ठिक छ, क्रान्ति गर्नुभयो चाहे परिवर्तन ल्याउनु भयो, त्यो कुरामा सलाम गर्ने कुरा ठिक छ। तर आजको दुनियाँ आजको युगमा उहाँहरूको लिडरसिप अब सुहाउँदैन कि भन्ने क्वेसन मार्क हामीले तिर्स्याउनै पर्छ। हेर्नुहोस्,
ठिक छ, यहाँले युवा पुस्तान्तरणको विषय पनि गर्नु हो, तर यहाँ यति बेला यहाँको पार्टीमा जुन खालको विवाद छ यतातिर प्रवेश गर्ने सायद फुर्सद नहोला यहाँको नेताहरूलाई। तर यतिखेर एउटा अर्को प्रश्न पनि जनमानसमा कस्तो खालको देखिएको छ भने अब पार्टी विवाद समाधानको लागि कार्यदल बन्दैछ, यहाँको कार्यदल बन्ला सम्भवतः, ठुला विषय त थिएन, मिल्न चाहे मनबाट मिलौँ भन्यो भने ठुला विषय होइन यहाँहरूको विवादको, तत्कालै मिल्ला। त्यसपछि के त नेकपा माओवादी केन्द्रसँग फेरि एकताको सम्भावना यहाँ कतिको देख्नुहुन्छ? फेरि वाम एकताको पहल हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
अब नेताहरूले चाह्यो भने 4 घन्टा पनि लाग्दैन। हेर्नुहोस्, हिजो त एकदमै चाहे तपाईँको यो लास्ट लास्ट अन्तिम अन्तिम चरणमा गइसकेको कारणले 4 घन्टा जति लाग्यो हो।
नत्र नेताहरूले चाह्यो भने एक घन्टामा समस्या समाधान गरिदिन सक्छ। किनभनेदेखि यहाँ कुनै लडाइँ छैन क्या। तपाईँको जस्तै नेकपा एमालेलाई मिलाउनको लागि माधव पक्षले केही त्यस्ता धेरै ठुला मागहरू तेर्स्याएको त होइन नि त। अदालतले दिएको, सर्वोच्च अदालतले दिएको निर्णयलाई लागू गरिदेऊ मात्रै भने हो र फागुन 28 गते एकलौटी गरेको निर्णयलाई खारेज गरिदेऊ मात्रै भने हो। त्योभन्दा केही ठुलो माग छ त? केही पनि छैन होइन। त्यसो भन्दै गर्दा माधव पक्षले पनि देशैभरि प्यारालाल कमिटी बनायो, राष्ट्रिय बेला बनायो, के के गर्यो भन्ला नि। तर त्यो त के हो भने बाध्यता आइसकेपछि के गर्नुहुन्छ होइन? तपाईँले अहिले मलाई यही ढोकाभित्र यही थुनेर राख्न खोज्नुभयो भने मैले ढोका फोड्न खोज्ने किन गर्ने? बाध्यता हो नि। त्यसैले चाहिँ म अब तपाईँको क्वेसनतिर आएँ, जुन चाहिँ तपाईँको एउटा नेपाली जनताले त्यत्रो जनमत दिएर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत पार्ने अब अभियानमा लाग्नुभएको छ। हाम्रो देशको सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीको एउटा लिडरसिपमा यो देशमा चाहिँ 6वटा प्रदेश सरकार बने, 2/3 सरकार बन्यो। त्यो नेपाली जनताले त्यति ठुलो भरोसा आशा गरे नि त। हाम्रो देशमा लामो समयदेखि राजनीतिक सङ्घर्षहरू हामी लड्दै आयौँ, तर अब देश एउटा समृद्धिको दिशातिर जान्छ, त्यो समृद्धिको ढोका खोल्छ, त्यो नेपालको कम्युनिस्ट मुभमेन्टले गर्न सक्छ भनिसकेपछि तत्कालीन माओवादी केन्द्र र एमाले जसरी चाहे तपाईँको एकीकरण भएर एउटा ठुलो पार्टी बन्यो, ठुलो सरकार बन्यो, त्योबाट त्यसलाई बचाउँदै ल्याउनु पर्थ्यो क्या। त्यहाँ त सकेन सकेन, कमजोरी भयो भयो होइन, अझ फेरि पनि केही बिग्रेको छैन। पहिला एमाले मजबुत हुने, एक हुने, राम्रो एउटा सिद्धान्त विधि पद्धति बनाएर अगाडि बढ्ने, त्यसपछि चाहिँ नेपालका जति पनि टुटे फुटेका कम्युनिस्ट पार्टीहरू छन् नि ती सबैलाई एकीकरण बनाएर ती सबैको लिडरसिप त कमरेड केपी ओलीले गर्नुभयो भने त हामी त केपी ओलीको यति धेरै ठुलो प्रशंसा गर्छौँ, नेपाली जनताहरूले यति धेरै ठुलो प्रशंसा गर्छन्। त्यसैले माओवादी केन्द्र मात्रै होइन, नेपालका जति पनि अन्य कम्युनिस्ट घटकहरू छन् ती सबै कम्युनिस्ट घटकहरूलाई मिलाउनका लागि अलि ठुलो छाती गर्नुपर्छ, हात मिलाउनका लागि अगाडि बढ्नुपर्छ, माओवादी केन्द्रलाई पनि हामीले ल्याउनुपर्छ। तर अहिले तत्काल तपाईँले भने जस्तो यो तत्कालै समस्या किन समाधान हुँदैन भने अथवा तत्कालै माओवादी केन्द्रलाई पनि किन ल्याउन सकिन्न भने अहिले मनहरू अझ मिलिसकेका छैनन्, भर्खरै फुटेको छ, भर्खरै छुट्टिएको छ, त्यसैले केही समय त लाग्ला। त्यसको प्रयास हाम्रा नेताहरूले निरन्तर गर्नुपर्छ। त्यो ठुलो पार्टी भइसकेपछि विधि पद्धति नियम कानुन बनाएर त्यो विधि पद्धति नियम कानुन अनुसार चल्यो भने त्यहाँ समाधान हुन्छ। होइन हिजोको जस्तै फेरि रातारात आफ्नो चाहिँ तपाईँको सत्तामा जाने उद्देश्यबाट, आफू चाहिँ तपाईँको प्रधानमन्त्री हुने उद्देश्यबाट, आफू ठुलो दलको नेता हुने उद्देश्यबाट कसैले गर्न खोज्यो भने हुँदैन। नत्र चाइना जस्तो त्यत्रो चाहिँ तपाईँको जनसङ्ख्या भएको देशमा त सानो एउटा 7 जना 9 जनाको टिमले देशै हाँकेको छ, संसारै हल्लाएको छ। हेर्नुहोस्, त्यहाँ कम ठुला नेताहरू छैनन् होला, धेरै धेरै ठुला नेताहरू होलान्, तर त्यहाँ व्यवस्थापन एउटा विधि पद्धति र प्रक्रियाबाट अगाडि बढेको कारणले जनसङ्ख्या पार्टीमा धेरै नेताहरू हुँदाखेरि केही ठुलो समस्या पर्दैन, तर पद्धतिमा नै अगाडि बढ्नुपर्छ।
अब बिहिबारको प्रसङ्गतिर आउँ। बिहिबार यहाँले भनिहाल्नुभयो 4 घन्टाको बैठकले एउटा नेपालको राजनीतिक कोर्सलाई फरक दिशामा लिएर जाने देखाएको छ। यसको अन्तिम गन्तव्य चाहिँ के हुन्छ जस्तो लाग्छ यहाँलाई? कति अब नेपालको राजनीति अब के सेफ ल्यान्डिङ गर्यो भनेर बुझ्ने हो कि अथवा तत्कालको लागि समस्या मात्र टरेको हो कि, कसरी बुझ्ने आम जनताले?
प्रतापजी, म नेपालको राजनीतिक सेफ ल्यान्डिङ गर्यो भनेर म यति हतारो त विश्लेषण गर्दैन, किनभनेदेखि हाम्रा राजनीतिक दलहरूलाई हामीले मसिनो तरिकाले निहालेर हेरिरहेका छौँ, लामो समयदेखि हेरिरहेका छौँ। यहाँ टुट्ने फुट्ने फेरि एकीकरण हुने कामहरू धेरै पटक भइरहेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने त धेरै टुटफुटका र धेरै एकीकरणका श्रृङ्खलाहरू लामो पार गरेर आएको छ। हेर्नुहोस्, त्यसैले हिजोको त्यो 3-4 घन्टाले एउटा नयाँ चाहिँ नेकपा एमालेका कार्यकर्ताप्रति एउटा चाहिँ रक्त सञ्चार मात्र गरेको हो, एउटा आशा मात्रै पलाएको हो। त्यसलाई कसरी चाहिँ नेताहरूले व्यवस्थापन गर्छन् अझ हेर्न बाँकी छ। हामी आशा गरौँ, पोजिटिभली हामी आशा गरौँ, सायद त्यसलाई चाहिँ तपाईँको सबै नेपालका लाखौँ कार्यकर्ताहरूको मतलाई, नेपाली जनताको मतलाई हेरेर नेपाललाई समृद्धि बनाउनुपर्छ भन्ने कुराहरू ध्यान दिएर अगाडि बढ्यो भने सकारात्मक दृष्टिकोणबाट जालान्, होइन भने फेरि पार्टी फेरि सङ्कटको चिरातिर, सङ्कटको दिशातिर आउला। त्यसैले यहाँ हरेक राजनीतिक पार्टीमा त्यही छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीमा त्यस्तै छ, नफुटे पनि होइन ठुलो कन्फ्लिक्ट छ। अब चाहे तपाईँको अर्को महेन्द्र, तपाईँको उपेन्द्र यादवदेखि महन्त ठाकुरको पार्टीमा त झन् त्यो फुटको सङ्घारमा पुगेकै छ, फुट्नै सक्छ कि भन्ने पनि एनालाइसिस गर्न सकिन्छ। त्यसैले यो सबै जति पनि समस्याहरू छन् हरेक पार्टीका, ती हरेक पार्टीले आफ्नो पार्टीभित्र समाधान गर्नुपर्छ। त्यहाँ मन्त्रीमा जानका लागि, उप प्रधानमन्त्री हुनका लागि, प्रधानमन्त्री हुनका लागि दाउ राखेर पार्टी फुटाउने काम गर्नुहुन्न।
त्यसरी चाहिँ तपाईँको अगाडि बढ्यो भने नेपालको जनताले, हामीभन्दा पछाडिका पिँढीहरूले पनि नेपालको राजनीतिकलाई अब त राजनीतिक सही भयो है भन्ने दृष्टिकोणबाट बुझ्छन्। होइन भनेदेखि यो राजनीतिकप्रति धेरै चाहिँ तपाईँको वितृष्णा नेपाली जनतामा छाइसकेको छ। हेर्नुहोस्
मैले यहाँलाई प्रश्न किन पनि गरेँ भने जस्तै नेकपा एमालेको मात्र कुरा गर्ने हो भने विवाद समाधानको पहल भयो, यसले एउटा सेफ ल्यान्डिङ जस्तो देखियो, तर समग्र राजनीतिक व्यवस्था हेर्ने यहाँले भनिहाल्नुभयो जनता समाजवादी पार्टीको अवस्था के छ भने अबको एक महिनाभित्र फेरि उनीहरू एउटा चाहिँ निर्णायक मोडमा आउनुपर्ने अवस्था छ। नेपाली कङ्ग्रेसको हकमा हेर्ने हो भने विशेष गरी सभापति शेरबहादुर देउवाजीहरू उहाँहरू अलिकति हतारो नगरेको जस्तो, ठिक छ सबैजनाले मलाई साइनले हस्ताक्षर गरेर ल्याएर दिन्छन् भने म प्रधानमन्त्री खाइदिउँला, म चाहिँ दुःख गर्दिनँ भन्ने अवस्थामा थियो। तर भित्री कुराहरू कस्ता पनि आइरहेका छन् भने यहाँ चुनावमा जाने खालको सहमति छ प्रधानमन्त्री ओलीजीसँग, त्यसकारण देउवाजी हतारो गर्नुभएको छैन भन्ने कुरा आइरहेको छ। भनेपछि यो चुनावमा जाने मेलो हो कि या यो सरकार दीर्घकालीन टिकाउने मेलो यो कता हो भन्ने अहिले अन्यल देखिएको छ, त्यसमा केन्द्रित रहेर पनि मेरो प्रश्न थियो तपाईँलाई।
हजुर, अहिले विशेष त हामी के हेर्छौँ भने अब नेपालमा संसदीय प्रणाली अनुसार नै अगाडि बढेको कारणले संसदको अङ्कगणितलाई नै अहिले महत्त्वपूर्ण मानिन्छ। जस्तै हामीले बहुमतको सरकार बनायौँ, त्यसलाई अगाडि बढाउन सक्यौँ भने यो सरकार 5 वर्ष जान्छ। यदि हामीले बहुमतको सरकार पुर्याउन सकेनौँ, फेरि पनि अल्पमतको सरकार अगाडि बढ्ने हो भने चुनावको दिशातिर केन्द्रित हुन्छ, चाँडै चाहिँ तपाईँको चुनावतिर जानुपर्ने देखिन्छ। त्यसैले अब अन्य राजनीतिक दलहरूलाई हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले कसरी विश्वासमा लिनुहुन्छ र कसरी चाहिँ तपाईँको एक महिनाभित्र बहुमतको सरकार बनाउन सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। मलाई विश्वास छ पक्कै पनि बहुमतको सरकार बनाउन सक्नुहुन्छ र 5 वर्ष यो चाहिँ तपाईँको सरकारलाई अगाडि बढेर अहिलेका जल्दाबल्दा समस्याहरूलाई समाधान गरेर नेपाललाई एउटा समृद्धिको ढोकातिर बिचमा जति जति समस्याहरू आए ती सबै समस्याहरूलाई समाधान गरेर अथवा पार्टीभित्रका आन्तरिक समस्याहरूलाई सबैलाई चाहिँ तपाईँको बिर्सेर पहिलाका जे जे घटनाक्रमहरू भए तिनलाई अब नयाँ चिराबाट अगाडि बढ्दै नेकपा एमाले यो देशको लिडरसिप गरेर समृद्धिको ढोका खोलेर हामीले फेरि पनि चुनावमा जाँदाखेरि छाती फुराएर हाम्रो प्रधानमन्त्रीको लिडरसिपमा यी कामहरू भए भनेर हामीले चाहिँ गर्वका साथ जनताका बिचमा भन्न पाऊँ, त्यही दिशातिर अगाडि बढ्छ जस्तो पनि मलाई लाग्छ। अब त्यस कुरालाई विशेषतः प्रधानमन्त्रीको हातमा भर पर्छ र अन्य राजनीतिक दलमा पनि त्यो कसरी चाहिँ तपाईँको अगाडि जान्छ हेर्न बाँकी छ।
ठिक छ, अब यो यहाँले त भन्नुभयो यो लामो समय जाओस् भन्ने यहाँको छ, तर अन्य दलहरूले त फेरि एउटा खेमा छ कि यो प्रधानमन्त्री ओलीजीको सधैँ विरोध गरिराख्ने खेमा छ, त्यो खेमाले त फेरि यो वर्तमान सरकारलाई टिकाउनु हुन्न भन्ने खालको फेरि आजै एउटा बैठक पनि बसिया देखियो भनेपछि थ्रेटमा त छ यो सरकार भने यहाँहरूको पक्षले विशेष गरी माधव नेपालज्यूले माओवादीको समर्थन लिएर सरकार जोगाउन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
अहिले तत्काल रूपमा चाहिँ तपाईँको माधव नेपालज्यू प्रधानमन्त्री हुने र अन्य चाहिँ दलहरूको समर्थन लिने कुरा मैले देख्दैन। अहिले हाम्रो पार्टीको अध्यक्ष नै कमरेड केपी ओलीको नै निरन्तरता हुन्छ, उहाँले नै बहुमतको चाहिँ तपाईँको सङ्ख्या पुऱ्याएर यही सरकारलाई 5 वर्ष लिनुहुन्छ। कसरी लिनुहुन्छ भने 121 हाम्रो अहिले नै छँदैछ, त्यसमा चाहिँ तपाईँको 15-16 जना चाहिँ तपाईँको सजावा पार्टीबाट आयो भने हामीले चाहिँ तपाईँको 136 भइहाल्छ, बहुमतको सरकार भइहाल्छ र अगाडि बढ्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेकपा एमालेको आन्तरिक विवाद र सत्ता यो सरकार अब कसरी अगाडि बढ्छ भन्ने यावत समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता शंकर भण्डारी। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।